बमोजिम नेपालको सीमाको सम्मान गरियोस्, अन्यथा होइन भने हामी हाम्रो भूमिको रक्षाको लागि, हाम्रो माटोको रक्षाको लागि वीर गोर्खालीहरू।
र मैले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रष्ट रूपमा लिपुलेकबारे जे सहमति भएको छ हाम्रो त्यसमा कन्सर्न छ, हाम्रो त्यसमा सहमति छैन, त्यसलाई करेक्सन गरिनुपर्छ भन्ने कुरा मैले प्रष्ट।
गएको शनिबार भारतले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्यो, तर नेपालको झण्डै 372 किलोमिटर भन्दा धेरै जमिन समावेश गरेर। भारतको नयाँ नक्सामा दार्चुला जिल्लाको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र समेटिएपछि नेपालमा अहिले त्यसको चौतर्फी विरोध भइरहेको छ। विभिन्न राजनीतिक दल, भातृ संगठन र नेता कार्यकर्ताले यो कदमको खुलेर विरोध जनाएका छन्। यो मामलामा पक्ष र विपक्षको आवाज छैन कि सबैले मिलेर राष्ट्रिय एकताको सन्देश दिएका छन्। विद्यार्थी संगठनले भारतीय नक्सामा कालापानी र लिपुलेक समेटेको विरोधमा प्रदर्शन गरेका छन्। गो ब्याक इन्डियाको नारा लगाउँदै अनेरा सोभियु र नेवी संघले विरोध प्रदर्शन गरेका हुन्। राजधानीका विभिन्न स्थानमा उनीहरूले भारत विरुद्ध चर्को नारा लगाउँदै विरोध गरेका हुन्।
बमोजिम नेपालको सीमाको सम्मान गरियोस्, अन्यथा होइन।
भारतले नेपालको भूभागलाई पनि आफ्नो नयाँ नक्सामा राखेपछि चौतर्फी रूपमा सरकारको स्पष्ट धारणा माग भइरहेको छ। तर सरकारले भने यसबारे अध्ययन नगरिकन केही भन्न नसकिने र त्यसका लागि आधिकारिक नक्सा माग गरिएको प्रतिक्रिया दिएको छ। विरोध सांकेतिक मात्रै भएको भन्दै उनीहरूले तत्काल नसच्याए कालापानी गएर नेपाली भूमिमा राष्ट्रिय झण्डा गाड्ने चेतावनी दिएका छन्। यसबीचमा परराष्ट्र मन्त्रालयले पनि एक विज्ञप्ति निकालेर गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले निकालेको विज्ञप्तिमा भारतले प्रकाशित गरेको नयाँ नक्सा नेपाललाई मान्य नहुने र अस्वीकार्य रहेको जनाएको छ। एकपटक हेर्नुहोस् यो विज्ञप्ति। भारत सरकारले हालै प्रकाशित गरेको नयाँ राजनीतिक नक्सालाई लिएर नेपालको कालापानी क्षेत्र सम्बन्धमा प्रकाशित विभिन्न समाचार एवं टिप्पणीप्रति नेपाल सरकारको ध्यानाकर्षण भएको छ। कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ। नेपाल तथा भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगका बैठकहरूबाट दुई देशबीचका समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याको समाधानको लागि प्राविधिकको सल्लाहमा दुवै देशका परराष्ट्र सचिवले काम गर्ने गरी जिम्मेवारी दिएको छ। दुई देशबीच सुझाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्ने र एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने कुरा स्पष्ट छ। नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सिमाना रक्षाको लागि प्रतिबद्ध रहेको र दुई मित्र राष्ट्रहरूबीचको सीमा समस्याको समाधान ऐतिहासिक दस्तावेज एवं तथ्य प्रमाणको आधारमा कूटनीतिक माध्यमबाट हुनुपर्ने मान्यतामा दृढ रहेको छ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। एकचोटि तपाई हामी सबै मिलेर आवाज उठाउने बेला भएको छ। दबाब दिने समय आएको छ। आउनुहोस् हामी पनि आआफ्नो ठाउँबाट सरकारलाई सक्दो दबाब दियौँ, न कि तपाई हाम्रो दबाबले सरकारले भारतसँग कूटनीतिक पहल थालोस्। कृपया यो भिडियोलाई जतिसक्दो धेरै ठाउँमा सेयर गरेर सबैतिर पुर्याइदिनुहोला।